कोरोनाको दोस्रो लहर फैलिएसँगै रोकथामका लागि मुलुक फेरि लकडाउनमा जाने त होइन भन्ने आशंका सबैमा छ। भारतमा संक्रमितको संख्या दिनहुँ बढ्दै गएको र खुल्ला सीमाका कारण त्यसको सिधा असर नेपालमा पनि पर्ने भएकोले सरकारले सचेतना अपनाउन भनिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नै कोरोना संक्रमितको संख्या बढ्दै गए सरकार जुनसुकै कदम चाल्न पनि तयारी अवस्थामा रहेको बताएका छन्। यसले पनि पुनः लकडाउन हुन सक्ने नागरिकको आशंकामा बल पुगेको छ। यद्यपि अन्य उपाय अपनाउने तर लकडाउन गरिहाल्ने पक्षमा सरकार नरहेको अर्थमन्त्री विष्णु पौडेलले प्रश्न पारेका छन्। अहिले व्यापारको सिजन नभए पनि बजारमा निकै भिडभाड छ। सरकारले लकडाउन गर्न सक्ने आशंकामा दैनिक उपभोग्य वस्तुको जोहो गर्न बजारमा उपभोक्ताको भिड लागेको छ।
मान्छेहरूमा त धेरै त्रास फैलिएको छ। जति कस्टमरहरू आइराख्नुहुन्छ नि उहाँहरूले नै भनिरहेछ फेरि लकडाउन भइहाल्ने हो कि, त्यही भएर हामीहरू अलिकति अगाडि आएर जुन जुन आवश्यक चिज छ त्यो किनेर जाउँ भनेर अगाडि आइरहेको छु। सबैलेमा त्रास छ, त्रास त धेरै छ कस्टमरहरूमा।
अर्थ मन्त्रालय आर्थिक, सामाजिक र दैनिक जनजीवन नै प्रभावित हुने गरी लकडाउन नगर्ने बताउँछ। तर स्वास्थ्य मन्त्रालय भने एकै ठाउँमा 25 जनाभन्दा बढीको भिडभाड नगर्न कोरोना क्राइसिस म्यानेजमेन्ट सेन्टर CCMC सिफारिस गरेको छ। उसले राति 9 बजेपछि बार तथा रेस्टुरेन्ट बन्द गर्ने निर्देशन समेत दिएको छ। लकडाउन नै नगरे पनि आर्थिक गतिविधि ठप्प हुने खालका यस्ता निर्देशनले व्यवसाय नै बन्द गर्नुपर्ने अवस्था आउने व्यवसायीको गुनासो छ। लामो समयको लकडाउनले थला परेको व्यापार लयमा फर्कनै लागेको अवस्थामा फेरि लकडाउन हुने हल्लाले व्यवसायमा चिन्ता थपेको छ।
मान्छे भर्खर बामी सर्न लागेको अवस्था हो यो भनेको। अब त्यत्रो 9-10 महिना बन्द भएर पनि अहिले भर्खर व्यवसाय अलिकति केही होला कि जस्तो छ। अब फेरि तर यही त्रासले गर्दा यस्तै हुने हो भने त हाम्रो त धेरै अब रोजीरोटी नै गुम्नेवाला छ। अब हामीहरू थोरै यस्तो सानो व्यवसाय गर्नेलाई त अझ मर्का नपर्ला। तपाईँको अब 2 लाख, 1.5 लाख, 3 लाख बाल तिरेर राख्नेहरूलाई, जस्तै ठमेल एरिया भयो, अब यो अलिकति न्यु रोड एरिया भयो, ठुल्ठुलो अब बाल तिर्नुपर्नेहरूलाई त धेरै गाह्रो भइरहेछ। कति त विस्थापितै भइसके।
लकडाउन भएपछि त अब गाह्रो हुन्छ नि हामीलाई। अब तपाईँको भाडा तिर्नदेखि लिएर यताउता होइन, अहिले व्यापार पनि अब कमै छ। लकडाउन भयो भने त अझ अब पहिलाकोले भर्खर अलिकति के हो भएको जस्तो भएको थियो पहिला लकडाउन भएर, अब फेरि लकडाउन भयो भने त अलिकति गाह्रो पर्छ नि व्यापारीहरूलाई त। तपाईँको भाडा तिर्नु पऱ्यो, यताउता गर्नु पऱ्यो, खर्च उठाउनलाई अब गाह्रै पर्छ। त्यो भएर नि अलिकति अब सकेसम्म लकडाउन चाहिँ नभइदिए हुन्थ्यो भन्ने हाम्रो चाहिँ यो छ। बरु मान्छेहरूले भिडभाड अलिकति कम गर्ने, अलिकति अब आफैलाई एउटा मास्क सास्क सेनिटाइजर लगाएर एउटा दूरी कायम गरेर चाहिँ बरु त्यो गर्दा राम्रो हुन्छ। सकेसम्म बन्द चाहिँ नभइदिए हुन्थ्यो भन्ने हाम्रो चाहना हो।
फेरि लकडाउन भए विस्थापित हुनुको विकल्प नरहेको उनीहरूको गुनासो छ। कोरोना सङ्क्रमण बढ्न नदिन सबैले स्वास्थ्य सुरक्षा मापदण्ड पालना गर्नुपर्नेमा उनीहरूको जोड छ।
जनता आफूहरूले पनि आफै सावधानीपूर्वक गर्नु पर्यो क्या। अब जस्तै हामी हरेक भनिरहेको छ सावधानी अपनाउनुहोस्, यो हाम्रै लागि भने हो, अरूको लागि भनेको होइन, होइन। अब सरकारले मात्रै अब गर्नुपर्ने पनि होइन त, यो हाम्रो पनि जिम्मा हो नि त। आफ्नो देशलाई आफ्नो विकास गर्नुपर्नेछ, सबैले अब सबै स्वस्थ हुनुपर्नेछ। त्यही भएर यो जनताले पनि सावधानी अपनाउनु पर्छ। अब स्वास्थ्य मापदण्डहरू के के गर्नु त्यो पुरा गरेर अब यसरी भिडभाड त्यो सबै मान्नुपर्छ क्या हामीले पनि सरकारले भनेको। त्यही अनुसार अब सरकारले भनेको मान्यो भने लकडाउन हुन्छ, लकडाउन भयो भने फेरि हामी पहिलेकै अवस्थामा, यो पहिलेको लकडाउन भएपछिको अवस्थामा पुग्छौँ।
यता अर्थविद पनि नेपाल जस्तो सानो अर्थतन्त्र भएका मुलुकमा कोरोना रोकथामका लागि लकडाउन उपयुक्त विकल्प नहुने तर्क गर्छन्। अर्थतन्त्र चलायमान बनाउनु र नागरिकको ज्यान जोगाउनु राज्यको दायित्व भएको अर्थविद डाक्टर चन्द्रमणि अधिकारीको भनाइ छ। उनले लकडाउन बिना नै पर्याप्त स्वास्थ्य सुरक्षा मापदण्ड पालना गरी अघि बढ्न सुझाव दिएका छन्। कोभिड सङ्क्रमणको लागि भन्दै पूर्ण तथा आंशिक गरी 8 महिना लकडाउन गरिएपछि शिथिल बनेको अर्थतन्त्र अझै उकासिन सकेको छैन, जसका कारण आर्थिक वृद्धिदर पनि ऋणात्मक छ। लकडाउनकै कारण बन्द भएका 10% उद्योग अझै सञ्चालनमा आउन सकेका छैनन्। भएका उद्योग पनि 60% भन्दा कम क्षमतामा सञ्चालन भइरहेका छन्। यस्तो अवस्थामा फेरि लकडाउन भए मुलुकको आर्थिक अवस्था कल्पनाभन्दा बाहिर जाने निश्चित प्राय छ।
क्यामेरा पर्सन राजन राज पराजुलीका साथ भरत रावल, काठमाडौँ।